कार्यक्रम सञ्चालक दिनेश डिसीज्यू, यो शुभकामना आदान प्रदानको कार्यक्रममा अध्यक्षता गर्नुहुने अध्यक्षज्यू, पार्टीका आदरणीय नेताज्यूहरू, जनसांस्कृतिक महासङ्घसित सम्बन्धित रही महत्त्वपूर्ण भूमिका खेल्दै आउनुभएका यहाँ उपस्थित सम्पूर्ण साथीहरू र यो कार्यक्रममा उत्साहका साथ सहभागी हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सबैभन्दा पहिले म यो जनसांस्कृतिक महासङ्घलाई विशेष धन्यवाद भन्न चाहन्छु। यो महत्त्वपूर्ण अवसर पारेर यो कार्यक्रम आयोजना यसले गरेको छ र यो कार्यक्रम सफलताका साथ सम्पन्न होस् भनेर म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यति बेला जनसांस्कृतिक महासङ्घ यो घोषित रूपमा नेकपा एमालेको एउटा जनसङ्गठनको रूपमा भूमिका खेल्दै आएको छ। यसले आफ्नो भूमिकालाई प्रभावकारी ढङ्गले अगाडि बढाइरहेको छ। म यसको प्रशंसा गर्न चाहन्छु। यसमा म सम्पूर्ण यो जनसांस्कृतिक महासङ्घसित सम्बन्धित साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने यसले आफ्नो परिभाषित जिम्मेवारीमा योग्यतापूर्वक भूमिका खेल्न सक्नुपर्छ। अहिलेसम्म जे जति भूमिका खेलेको छ त्यसप्रति सन्तुष्ट त हुन सकिएला, तर आउने दिनका थप अभिभाराहरूलाई यसले प्रभावकारी ढङ्गले पुरा गर्नुपर्छ। म यो विशेष आग्रह गर्न चाहन्छु। संस्कृतिको क्षेत्रमा जहाँ जहाँ विकृतिहरू देखा परेका छन्, विसङ्गतिहरू देखा परेका छन्, ती सबै ठाउँमा यो जनसांस्कृतिक महासङ्घको तर्फबाट, यो अभियानको अगुवाई गरिरहेको एउटा संस्थाको तर्फबाट ती विकृति विसङ्गतिको विरुद्धमा यसले धावा बोल्न सक्नुपर्दछ। चाहे राजनीतिक पार्टीहरूभित्र देखिएका विकृति विसङ्गति हुन्, राज्य सञ्चालनको क्षेत्रमा देखा परेका विकृति विसङ्गतिहरू हुन्, चाहे समाजका हरेक क्षेत्रमा देखा परेका विकृति विसङ्गतिहरू हुन्, तिनको विरुद्धमा धावा बोल्नु, तिनलाई कमजोर बनाउनु, समाप्त पार्नु अहिलेको आवश्यकता हो। किनभने हाम्रो सांस्कृतिक रूपमा हामी विचलित हुँदै गयौँ भने हाम्रो मुलुकलाई हामी कमजोर हुनबाट बचाउन सक्दैनौँ। यो महत्त्वपूर्ण कामको लागि यो जनसांस्कृतिक महासङ्घले एउटा अभियन्ताको रूपमा आफूलाई अगाडि बढाउन सक्नुपर्दछ। म यो विशेष आग्रह गर्न चाहन्छु। अहिले यो नयाँ वर्ष 2081मा हामी प्रवेश गर्दैछौँ। 2080 सालमा हामीले के गर्यौँ, यो मुलुकले के के भोग्नु पर्यो, के के देख्नु पर्यो, यसको बारेमा अलिकति समीक्षात्मक दृष्टिकोण अपनाउनु आवश्यक छ। हाम्रा तर्फबाट यो प्रभावकारी भूमिका खेल्ने कुरामा कहाँ कमी रह्यो, कमजोरी रह्यो, यसको बारेमा पनि आत्मसमीक्षा गर्नु जरुरी छ। सँगसँगै आउने दिनमा हामीहरूले थप के के कामहरू गर्नुपर्ने आवश्यकता छ, ती कुराहरूलाई चिन्हित गर्नुपर्ने आवश्यकता छ भन्ने कुरा म जोड दिन चाहन्छु। वास्तवमा बितेको समय एउटा चुनौतीले भरियो। मुलुकमा राजनीतिक अस्थिरताका कारणले जुन ढङ्गले आर्थिक विकास र समृद्धिमा बाधा पुग्यो, राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताका विषयहरूमा हामीले बेला बेलामा कमजोरी देखायौँ, सामाजिक सद्भाव खलबल्याउने कुराहरू भयो, देश बनाउने सपनाहरूलाई जागृत गर्नुपर्ने कुरा त्यसलाई मूर्छित बनाउने जुन काम भयो, त्यसबाट हामीले शिक्षा लिएर आउने दिनमा त्यस किसिमका कमजोरीहरू हुन नपाउन् भन्ने कुरामा जोड दिनुपर्ने आवश्यकता छ। म सम्पूर्ण सांस्कृतिक कर्मी साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामीहरू सांस्कृतिक क्षेत्रका नेता कार्यकर्ताहरू भए पनि हामीले यति बेला वास्तवमा यी देशका मुद्दाहरूप्रति सांस्कृतिक क्षेत्रको तर्फबाट क्षेत्रबाट हामीले ती कुराहरूमा पनि जोड दिनुपर्ने जरुरत छ। आज आर्थिक विकास र समृद्धिमा समस्याहरू के कारणले आएका हुन्, यसको बारेमा एउटा सांस्कृतिक क्षेत्रबाट पनि त्यसको विवेचना हुनुपर्ने जरुरी छ। हाम्रो राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताको विषय किन दिनदिनै कमजोर हुँदैछ, त्यसलाई हामीले एउटा सही ढङ्गले सही तरिकाले उठाउने कुरामा कहाँ चुक्दैछौँ, यो चिजमा पनि हामीले एउटा सांस्कृतिक क्षेत्रको कोणबाट यसलाई हेर्नुपर्ने आवश्यकता छ। सामाजिक सद्भाव खलबल्याउने जुन बेला बेलामा प्रयत्नहरू हुँदैछन् राजनीतिको आवरणमा यस खालका कामहरू हुने गरेका छन्, हो त्यसप्रति खबरदारी हामीले ठिक ढङ्गले गर्न सकेका छौँ कि छैनौँ, यो जरुरी छ। म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने हाम्रो संस्कृति भनेको देश बनाउने एउटा महान अभियानको एउटा महत्त्वपूर्ण पूर्जाको रूपमा यसले भूमिका खेल्नु पर्दछ र जनसांस्कृतिक महासङ्घले त्यस हिसाबले खेलोस्, भूमिका प्रभावकारी ढङ्गले पुरा गरोस् भन्ने कुरा म विशेष जोड दिन चाहन्छु। र सँगसँगै अहिले यति बेला अघि उद्घोषक हाम्रो दिनेश जीसीले एउटा कुरा भन्दै हुनुहुन्थ्यो, संस्कृतिलाई समाप्त पार्ने, संस्कारलाई समाप्त पार्ने, हाम्रा विशेषताहरूलाई कमजोर बनाउने यस खालको एउटा सुनियोजित अभियान चलिरहेको एउटा अप्ठ्यारो अवस्था छ। त्यस कारणले सबैतर्फबाट खबरदारी गर्नुपर्ने, त्यसमा सांस्कृतिक क्षेत्रका अगुवाहरूले विशेष भूमिका खेल्नुपर्ने भन्ने कुरा म आग्रह गर्न चाहन्छु। अहिले जुन ढङ्गले एउटा राजनीतिक अस्थिरताले देशलाई अधोगतितर्फ लैजाने कुरा हुँदैछ, हो त्यसलाई रोक्ने कोसिस नेकपा एमालेको तर्फबाट हामीले पहल गरेका छौँ, प्रयत्न गरेका छौँ, त्यसलाई रोक्ने कोसिस गरेका छौँ। एउटा चाहिँ जुन ढङ्गले एउटा विकृति विसङ्गतिलाई प्रोत्साहित गर्ने हिसाबले, विकृति विसङ्गतिलाई बढावा दिने हिसाबले, देशको प्रगतिलाई रोक्ने हिसाबले, राष्ट्रिय स्वाभिमानका कुराहरूलाई कमजोर बनाउने हिसाबले, हो आर्थिक विकास र समृद्धिका मुद्दाहरूलाई कमजोर बनाउने हिसाबले जसरी कामहरू भएका छन् त्यसको विरुद्धमा खबरदारी गर्नुपर्ने आवश्यकता छ र यो जनसांस्कृतिक महासङ्घले यो चिज गरोस् भन्ने कुरा म आग्रह गर्न चाहन्छु। 2081 को अवसरमा तपाईँहरूलाई शुभकामना भनिरहँदा यो 81 साल वास्तवमा यी अभियान सञ्चालन गर्ने कुरामा जनसांस्कृतिक महासङ्घ खरो ढङ्गले उत्रियोस् र नेकपा एमाले जे उद्देश्य राखेको छ ती उद्देश्यलाई परिपूर्ति गर्नको लागि सांस्कृतिक फाँटबाट सशक्त अभियान चलाओस्, म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। 2080 सालले जे जे राम्रा कुराहरू गर्यो ती कुराहरूलाई प्रेरणाको रूपमा लिने, कमजोरी गल्तीहरू जे जे भएका छन् त्यसबाट अनुभव र शिक्षा लिने र आउने दिनमा हामी नयाँ ढङ्गले अगाडि बढ्ने अठोट र सङ्कल्प गर्नुपर्ने आवश्यकता छ। यही शुभकामना भन्दै म आफ्नो भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।